मिति 2082 साल फागुन 2 गते अर्थात् 14 फेब्रुअरी 2026 को संगतिमा सबै मण्डली परिवारलाई स्वागत साथै जय मसीह, जय मसीह, परमेश्वरको महिमा होस्। आजको परिच्छेद छ याकुब 1:6, त्यसै गरी मर्कुस 11:23। हामी यो परिच्छेद पढ्नेछौँ। पढेपछि तपाईँहरू आफैले भन्नुहोला आजको विषय के हो भनेर। ल आफै भन्नुहोला। म पहिला पढ्दैछु याकुब 1:6, अनि बाइबल पढ्ने बहिनीले मर्कुस 11:23 पढ्नुहुनेछ, अलि तलतिर छ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। आमेन। ल अब फेरि मर्कुस 11:23 पढौँ। आजको विषय विश्वासीहरू शङ्काको जीवन जिउने होइन, तर परमेश्वरको वचनमा विश्वास राखेर जिउनुपर्छ। आमेन। हामी कहिले पनि शङ्काको जीवन जिउनु हुँदैन। हामी परमेश्वरको वचन पढ्छौँ अनि शङ्का गर्ने होइन, तर वचनलाई विश्वास गरेर जिउनुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा ध्यान केन्द्रित गर्नेछौँ, शङ्का। हामी सबैजना प्रार्थना गर्छौँ, बिमारी हुँदा, समस्या हुँदा हामी सबैजना प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेपछि हामी के गर्छौँ? प्रभु तपाईंमा म विश्वास गर्छु भनेर प्रार्थना गर्छौँ। तर हामी फेरि प्रार्थना पुरा हुन्छ कि हुँदैन, के हुने हो भनेर हामी सोच्न थाल्छौँ। कहिलेकाहीँ त्यो मनभित्र गहिरो आवाज आउँछ, प्रार्थना त गर्यो तर, सुन्नुहोस् है, प्रार्थना त गर्यौ तर, तर भनिने शब्द नै के हो? शङ्का हो। प्रार्थना त गर्यौ, प्रार्थना गरिसकेपछि हुँदैन कि तर भन्ने शब्द नै के हो? शङ्का हो। आज हामी तीनवटा बुँदाहरू सिक्नेछौँ शङ्काको बारेमा है। शङ्का भनेको के हो सबैले भन्नुहोस् त। दुई नम्बरमा शङ्काले कस्तो परिणाम ल्याउँछ, र तीन नम्बरमा शङ्कामाथि कसरी विजय पाउने। यो तीनवटा कुरा मात्र आज हामी सिक्नेछौँ है सबैजनाले। शङ्का भनेको के हो, शङ्काले कस्तो कस्तो परिणाम ल्याउँछ, शङ्कामाथि विजय कसरी पाउने। एक नम्बरमा शङ्का भनेको के हो? ल तपाईँहरूसँग उत्तर छ, शङ्का भनेको के हो? शङ्का भनेको परमेश्वरको प्रतिज्ञामाथि दुई मनको हुनु हो। विश्वास गर्छु भन्नु अनि फेरि विश्वास गर्न नसक्नु चाहिँ के हो? शङ्का हो। म त यो मान्छेमाथि विश्वासै गर्न सक्दिनँ। हामी संसारिक कुराहरू गऱ्यौँ भने कोही मान्छेलाई हामीले पैसा दियौँ, उसले रिटर्न गर्नु भएन, फर्काउनु भएन भने फेरि दोबारा हामी पैसा दिन्छौँ? दिँदैन। किन? हामीलाई शङ्का लाग्छ, अब उहाँले फेरि तिर्नुहुन्न होला। आत्मिक कुराको बारेमा हामीले हेर्दाखेरि बाहिर विश्वास देखिन्छ, तर भित्र असुरक्षा, डर, भरोसा हुँदैन, भरोसा हुँदैन भित्र चाहिँ, बाहिर चाहिँ एकदम विश्वासी देखिन्छ। याकुब 1:8, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दुईटा मन भएको मान्छे, हामी कहिले पनि दोमन गर्नु हुँदैन। प्रभुलाई विश्वास गर्यौँ, प्रार्थना गर्यौँ, हुन्छ भनेर विश्वास राख्नुपर्छ। तर दोमन गर्यौँ भनेदेखि चाहिँ हामीलाई प्रार्थनाको उत्तर आउँदैन अथवा हामी आशिषित हुन सक्दैनौँ। शङ्का गर्ने मानिस वा शङ्का भएको मानिस आज विश्वास गर्छ, आज म येशूलाई विश्वास गर्छु भनेर भन्छ, अनि के गर्छ अरे? विश्वास गर्छ। भोलि के हुन्छ? डराउँछ। भोलि डर लाग्यो अनि त्यहाँबाट एकछिन आशा गर्छ, अर्को छिनमा निराशा हुन्छ। शङ्का गर्ने मान्छे आज विश्वास गर्छ तर भोलि डराइहाल्छ र प्रभुलाई छोडिदिन्छ। एकछिन आशा गर्छ हुन्छ होला भनेर, फेरि एकछिनमा आशा गर्न सक्दैन उसले, ऊ निराश भइहाल्छ है। शङ्का गर्ने मान्छे चाहिँ त्यस्तो हुन्छ।
परमेश्वरमाथि हामीले शङ्का गर्नु हुँदैन। त्यो समुद्रको छाल जस्तै हुन्छ, स्थिर हुँदैन। समुद्रको छाल, समुद्रमा छाल नआएको हुन्छ, एकछिन एकछिनमा समुद्रमा छाल आइरहन्छ। समुद्र जतिखेर पनि हल्लिरहन्छ, समुद्र कहिले पनि टक्क अडिँदैन, समुद्रमा छाल आइरहन्छ। त्यो मान्छे त्यस्तै हुन्छ। हामी शङ्का गर्यौँ भने चाहिँ समुद्रको छाल जस्तै हुन्छ, स्थिर हुँदैन। शङ्काको बाइबलीय उदाहरण के हामीले मात्रै शङ्का गर्छौँ र? बाइबलका मान्छेले बाइबलको समयमा प्रभु येशू ख्रीष्ट हुँदा चाहिँ शङ्का गरेका थिएनन् र? हामी सो कुरा बाइबलीय उदाहरणहरू हेर्नेछौँ। थोमा, हामीले बाइबलमा एकजना थोमा, प्रभु येशू ख्रीष्टको चेला, उहाँको चेलाले नै उहाँलाई शङ्का गरेको बारेमा हामी हेर्न पाउँछौँ। प्रभु येशू ख्रीष्टले उसको शङ्कालाई दूर गरिदिनु भयो। र आज हामी देखेर विश्वास गर्ने भन्दा नदेखी विश्वास गर्नेहरू चाहिँ धन्यका हुन्। आमेन। हामीले प्रभु येशू ख्रीष्टलाई नदेखिकन विश्वास गरेका छौँ र हामी चाहिँ धन्यका हौँ। यूहन्ना 20:29 अनुसार नदेखी विश्वास गर्नेहरू धन्यका हुन्। आज हामी कुन समूहमा छौँ? देखेपछि मात्र विश्वास गर्ने समूहमा छौँ या परमेश्वरको वचनमा भरोसा गर्ने समूहमा छौँ? केही कुरा पनि हामी देखेर मात्र हामी विश्वास गर्छौँ भन्ने समूहमा छौँ कि परमेश्वरको वचन चाहिँ सत्य छ, परमेश्वरको वचनमा चाहिँ भरोसा गर्नुपर्छ भन्ने समूहमा छौँ? अवश्य नै मलाई विश्वास छ तपाईँहरू नदेखिकन परमेश्वरलाई विश्वास गर्ने समूहमा हुनुहुन्छ अनि परमेश्वरको वचनमाथि भरोसा गर्ने समूहमा हुनुहुन्छ। आमेन। इजरायलीहरू उजाड स्थानमा गुनासो गरिरहेका थिए। खालि थोमा मात्र होइन, इजरायलीहरू पनि गुनासो गरिरहेका थिए उजाड स्थानमा। परमेश्वरले लाल समुद्र चिर्नु भएको थियो। लाल समुद्रमा इजरायलीहरूको निम्ति बाटो तयार गरेर लिएर आउनु भएको थियो। तर भए पनि उनीहरूलाई स्वर्गबाट मन्ना खुवाउनु भएको थियो। तर पनि उनीहरू परमेश्वरमाथि शङ्का अथवा गनगन गरिरहेका थिए। र शङ्का भन्ने कुरा मानिसमा एकदमै धेरै उत्पादन हुने कुरा हो। हामीमा शङ्का आइहाल्छ, तर सानो कुरा भयो तब उनीहरू गुनासो गर्न थाले। पहिलाको चमत्कार उनीहरूले बिर्से। इजरायलीहरूले यति ठुलो चमत्कार गरेर परमेश्वरले मिश्र देशबाट छुटकारा दिएर ल्याउनु भयो। यति ठुलो चमत्कार गरेर उनीहरूलाई कनान देशमा लिएर आउँदै हुनुहुन्थ्यो उजाड स्थानमा, तर उनीहरूले सानो सानो कुराहरूलाई सम्झेर खानालाई मिठो खान पाइन, राम्रो खान पाइन, मासु खान पाइन, यस्तो गर्न पाइन भनेर उनीहरू गनगन गर्न थाले। उनीहरूले पहिलेको चमत्कारहरू बिर्से। प्रस्थान 16:3 पद हेर्नुहोस्, त्यहाँ इजरायलीहरूले के भनिरहेका थिए? मिश्रमा हामी मासुको कराईको वरिपरि बसेर मजाले खान्थ्यौँ, यहाँ त तपाईँले हामीलाई मर्नको निम्ति उजाड स्थानमा ल्याउनु भएको छ। कहिलेकाहीँ हामी यसरी गनगनाइरहेका हुन्छौँ। पहिला त हामीले मिठो मिठो खान्थ्यौँ, पहिलाको बेलामा त हामीले यस्तो यस्तो गर्थ्यौँ। होइन प्रिय मित्र, त्योभन्दा अहिले तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ। यसको निम्ति यस्ता खालका गनगनहरू हामीले गर्नु हुँदैन। र परमेश्वरले गर्नुभएको चमत्कार, परमेश्वरले गर्नुभएको तपाईँ र म प्रति ठुलो कृपा, अनुग्रह, त्यो कुरालाई बिर्सिनु हुँदैन। र कहिले पनि हामीले शङ्का र गनगन गर्नु हुँदैन परमेश्वरमा। उनीहरूले परमेश्वरले गर्नुभएको शक्तिशाली कामहरू बिर्से। याद गर्नुहोस्, तपाईँको जीवनमा र मेरो जीवनमा परमेश्वरले कति शक्तिशाली कामहरू गर्नुभएको छ। कहिले पनि यो कुराहरूलाई बिर्सिनु हुँदैन। शिक्षा, शङ्का तब आउँछ जब हामी अघिल्ला चमत्कारहरू बिर्सिन्छौँ। हामीलाई परमेश्वरप्रति शङ्का किन आउँछ भन्दाखेरि अघिल्ला चमत्कार, परमेश्वरले तपाईँ र मलाई गर्नुभएका चमत्कारहरू बिर्सिन्छौँ। याद गर्नुहोस् त, कसैलाई परमेश्वरले मृत्युबाट बचाइराख्नु भएको थियो, कतिलाई कस्ता कस्ता रोगबाट बचाइरहनु भएको थियो। याद गर्नुहोस्, तपाईँ र म कुन चाहिँ स्थितिमा थियौँ अनि आज परमेश्वरले कुन स्थितिमा ल्याइराख्नु भएको छ।
हामीले जहिले पनि परमेश्वरले गर्नुभएका अघिल्ला चमत्कारहरूलाई सोचेर चाहिँ, सम्झेर चाहिँ परमेश्वरमा विश्वास राख्नुपर्छ। आमेन। शङ्काको परिणाम, हामीले शङ्का के हो भन्ने बारेमा हेरिसक्यौँ। अब शङ्काको परिणाम चाहिँ के हो त? हामीले शङ्का गर्यो भने के हुन्छ? हाम्रो दैनिक जीवनमा, हाम्रो आत्मिक जीवनमा के असर पार्छ त शङ्काले चाहिँ भन्दाखेरि याकुब 1:7-8 पढिदिनुहोस् त। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। शङ्काले गर्दाखेरि के भयो? उसले केही पाउँदैन। प्रार्थनामा प्रभुसँग माग्यो, तर भए पनि ऊ दोहोरो मन भएको भयो, उसले केही पनि प्राप्त गर्न सकेन। शङ्काले प्रार्थनालाई रोकिदिन्छ, शङ्काले आशीर्वाद रोक्छ, हामीमा आउँदै गरेको आशिष रोकिन्छ शङ्काले गर्दा। शङ्काले मनमा भएको शान्तिलाई पनि हटाइदिन्छ। तपाईँको भरिएको शान्ति, हृदयभित्र भरिएको शान्तिलाई सुद्धा पनि शङ्काले चाहिँ हटाइदिन्छ। शङ्काको परिणाम एकदमै नराम्रो छ। त्यही भएर हामीले परमेश्वरको वचनमाथि शङ्का गर्नु हुँदैन। हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ, तर शङ्का गर्नु हुँदैन। शङ्का भनेको विश्वासको विष हो। शङ्का भनेपछि हामीले विश्वास गर्छौँ नि, विश्वासको विष हो अरे। विष भनेको पोइजन है, पोइजन विष हो अथवा पोइजन हो। विषको काम हो जीवित वस्तुलाई मार्ने। त्यस्तै शङ्काले हाम्रो जीवित विश्वासलाई मारिदिन्छ। साधारण कुरा होइन रहेछ शङ्का भन्ने कुरा त। तपाईँ र मेरो विश्वासलाई मारिदिन्छ शङ्काले। पोइजनको काम जहिले पनि जीवित वस्तुलाई मार्ने हो। जीव वस्तुलाई पोइजनले मार्छ, विषले मार्छ। तपाईँ र मैले विष खायौँ भने बाँच्छौँ? तपाईँहरू बाँच्नुहुन्छ विष खानुभयो भने? बाँच्दैनौँ, हामी मर्छौँ। त्यस कारणले जहिले पनि जीवित विश्वासलाई चाहिँ शङ्काले मार्ने गर्दछ। यसै कारण हामी परमेश्वरको वचनमाथि प्रार्थना गरेपछि शङ्का हुनु हुँदैन। आमेन। अब त्यसो भए तपाईँहरू शङ्का गर्नुहुन्छ? गर्दैनौँ। शङ्काको परिणाम एकदमै नराम्रो छ। शङ्काले गर्दा हाम्रो प्रार्थना रोकिन्छ, आशीर्वाद रोकिन्छ, शान्ति हरण हुन्छ। यहाँसम्म हाम्रो विश्वास, जीवित विश्वासलाई विषले मारिदिन्छ। यसै कारणले यो शङ्का भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो परिणाम ल्याउने कुरा हो। त्यस कारणले हामीले परमेश्वरमाथि कहिले पनि शङ्का गर्नु हुँदैन। आमेन। विश्वासको शक्ति अब हेर्नुहोस्, विश्वासको शक्ति चाहिँ कस्तो हुन्छ त? हिब्रू 11:6 पढिदिनुहोस्।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सम्भव छैन भने अब तपाईले शङ्का गरेर तपाईको जीवित विश्वासलाई मारिदिनु भयो भने केही फाइदा भयो त? फाइदा भयो? सुन्दै हुन्छ तपाईहरुले? केही फाइदा भएन तपाई र मेरो। यस कारणले गर्दा हामी जहिले पनि परमेश्वरलाई प्रसन्न पार्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ। रोमी 10:17 अनुसार जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तपाई र मलाई विश्वास चाहिँ त्यतिखेर आउँछ जब हामी वचन सुन्छौँ, अनि त्यो चाहिँ ख्रीष्टको वचनबाट आउँछ। जब हामी बाइबल पढ्छौँ हाम्रो विश्वास चाहिँ दह्रो भएर जान्छ। आमेन। ल, विश्वास भनेको समस्या नदेख्नु होइन। विश्वास भनेको समस्या नदेख्नु होइन, तर समस्याभन्दा ठुलो परमेश्वरलाई देख्नु हो। विश्वास भनेको चाहिँ समस्या नदेख्नु होइन, समस्या आउँदैन भन्ने कुरा होइन। विश्वासीलाई समस्या आउँछ, तर समस्याभन्दा ठुलो चाहिँ को हो अरे?
हो। हाम्रो परमेश्वर चाहिँ ती सबै समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। त्यस कारणले विश्वास भनेको चाहिँ समस्या नदेख्नु होइन, समस्याभन्दा ठुलो परमेश्वर हो भनेर देख्नु हो। मर्कुस 11:23 अनुसार यदि हामी शङ्का नगरी विश्वास गर्छौँ भने पहाड पनि हटाउन सक्छ। यदि बाइबलको मर्कुस 11:23 अनुसार हामी शङ्का नगरी विश्वास गर्छौँ भने पहाड पनि हटाउन सक्छौँ। तपाईँको जीवनको पहाड के हो याद गर्नुहोस्। विश्वासले त्यो पहाड हटाउन सक्नुहुनेछ। परमेश्वरले साँच्चैको देखिरहेको पहाड भन्नुभएको होइन, तपाईँ र मेरा जीवनमा भएका समस्याका पहाडहरू भन्नुभएको हो। अनि ती समस्याका पहाडहरू के हुन सक्छ? कसैको पनि समस्याको पहाड छ है, त्यो पहाडलाई विश्वासद्वारा हटाउनु पर्छ। हुन सक्छ कसैलाई समस्याको पहाड रोग हो, कतिजनालाई रोग लागिरहेको हुन्छ, त्यो समस्याको पहाड हो। प्रिय मित्र, म आज उभिएर यहाँ वचन प्रचार गरिरहेको छु। मेरो श्रीमती यहीँ हुनुहुन्छ, मैले ढाँटेको छुइनँ, मैले सत्य भन्दैछु। म एक दिन के सोच्थेँ भने, प्रभु अब म उठेर हिँड्न सक्दिनँ होला, म कुद्न सक्दिनँ होला, म कहीँ गएर वचन बोल्न सक्दिनँ होला भन्ने र सोचेर बिस्तामा सुत्ने मान्छे म नै हो। तर मेरो त्यो विश्वासले त्यो रोगको पहाड, समस्याको पहाडलाई मेरो विश्वासले हटाइदियो। आमेन। र आज म एकदमै हेल्दी भन्नु भने म सबैभन्दा हेल्दी मान्छे हो। आमेन। म रोगी मान्छे होइन, म एकदमै स्वस्थ भएको मान्छे हो। परमेश्वरले मलाई स्वस्थ दिनुभएको छ। अनि यो चाहिँ सबै परमेश्वरको कृपा हो। म नभए ओछ्यानमा सुतेर नउठ्ने मान्छे हो। डाक्टरको हिसाबमा हो भने पेरालाइज हुने मान्छे हो म। तर मेरो प्रभुले मलाई त्यो हुन दिनु भएन। मेरो समस्याको पहाड, यति ठुलो समस्याको पहाड येशूको नाममा हटेर गयो। आमेन। त्यस्तै तपाईँ र मेरो पनि समस्याको पहाड रोग हुन सक्छ, ऋण हुन सक्छ। ऋण, तपाईँ र मलाई यस्तो ऋण लागेको हुन सक्छ जो ऋण हामी तिर्न सकिरहेका हुँदैनौँ। त्यो ऋणबाट पनि परमेश्वरले मुक्त गरिदिनुहुन्छ। त्यो ऋणलाई तपाईँले प्रार्थना गर्नुपर्छ। ऋणलाई परमेश्वरले नै आउने बाटाहरू देखाइदिएर, कमाउने बाटाहरू देखाइदिएर तिर्नको निम्ति मद्दत गरिदिनु हुनेछ। आमेन। परिवारको कलह हुन सक्छ, परिवार नमिलेको हुन सक्छ, परिवारमा समस्या भएको हुन सक्छ। तपाईँको धेरै समस्याका पहाडहरू हुन सक्छन्। मैले यहाँ लेखेर नल्याएका धेरै कुराहरू हुन सक्छ। तपाईँको जीवनमा समस्याका पहाड धेरै हुन सक्छन्। जुनै पनि हुन्, येशूको नाममा प्रार्थना गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, ती समस्याका पहाडहरू येशूको नाममा हट्नेछन्। आमेन। शङ्कामाथि अब कसरी विजय पाउने त? शङ्काको परिणाम पनि हेऱ्यौँ र विश्वासको बारेमा पनि हेऱ्यौँ। अब यो शङ्कामाथि विजय चाहिँ कसरी पाउने त, त्यो कुरा चाहिँ हेर्नेछौँ। 3 नम्बर कुरामा पुग्यौँ है। अब हामी परमेश्वरको वचनमा स्थिर हुने, शङ्कामाथि विजय हुने चाहिँ पहिलो कुरा हो। परमेश्वरको वचनमाथि के हुने अरे? स्थिर हुने। परमेश्वरको वचनमा जे लेखिएको छ त्यो सही लेखिएको हो अनि त्यो पुरा हुनेछ, म विश्वास गर्छु। शङ्का हटाउने पहिलो उपाय भनेको परमेश्वरको वचनमा जरा गाड्नु हो। हामी परमेश्वरको वचनमा एकदमै जरा गाडिनुपर्छ। तब सानोतिनो हावाहुरी आउँदाखेरि कहिले पनि त्यो रुख ढल्दैन। धेरैपल्ट हाम्रो तराईमा हावापानी आउँदा रुखहरू लड्ने गर्छन्। धेरैपल्ट रुखहरू लड्छन्, किन भन्दा यहाँ बलुवा भएको माटो छ अनि यहाँ धेरै हावा चल्दैन। हावा नचलेपछि जरा धेरै गाडिँदैन अनि अलिकति ठुलो हावापानी आउने बित्तिकै जरा तलसम्म नगएको कारणले गर्दा रुख लडिहाल्छ। तर तपाईँलाई थाहा छ, पहाडतिर एनी टाइम हावा आउँछ अनि हावा आएको कारणले गर्दा जति हावा आयो त्यति त्यो रुखले जरा चाहिँ तल गाडिरहन्छ, एकदमै तल गाड्दै गाड्दै जान्छ। जति धेरै हावा आयो जरा गाडिँदै जान्छ अनि ठुलो तुफान आउँदा पनि पहाडका रुखहरू त्यति धेरै ढल्दैनन्, तर तराईका रुखहरू एकदमै धेरै ढल्छन्। किन भन्दाखेरि उनीहरूले जरा तलसम्म पुर्याएका हुँदैनन्। तपाईँ र मलाई समस्या, तपाईँ र मलाई दिगदारीहरू, परीक्षाहरू जति धेरै आउँछन्, हामी विश्वासमा त्यति धेरै जरा गाड्छौँ। आमेन। हामी विश्वासमा जरा गाड्ने हुनुपर्छ, वचनमा जरा गाड्ने हुनुपर्छ। विश्वास भावना होइन, वचनमा आधारित हुनुपर्छ। विश्वास भनेपछि भावना मात्र होइन, तर यो बाइबलको वचनमा आधारित हुनुपर्छ। हाम्रो विश्वास चाहिँ बाइबलको वचन अनुसार हुनुपर्छ। यसैले विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो चाहिँ ख्रीष्टको वचनबाट आउँछ। जब हामी वचन पढ्छौँ, मन बलियो हुन्छ। के हुन्छ अरे सबैले भन्नुहोस् त? सोच परिवर्तन हुन्छ। के हुन्छ अरे? शङ्का हट्न थाल्छ। के हुन्छ अरे? जसरी अँध्यारोमा बत्ती बाल्दा अँध्यारो हट्छ, त्यसरी नै वचनले शङ्कालाई हटाइदिन्छ। आमेन। जब हामी परमेश्वरको वचन पढ्छौँ, वचन पढ्दाखेरि मन बलियो हुन्छ, सोच परिवर्तन हुन्छ, शङ्का हट्न थाल्छ। जसरी अँध्यारोमा बत्ती बाल्दा अँध्यारोलाई जा भन्नु पर्दैन, अँध्यारो आफै जान्छ, आफै हट्छ। त्यसरी नै वचन जब हामी पढ्छौँ, शङ्काहरू सबै हट्छ। आमेन। निरन्तर प्रार्थना गर्ने। दुई नम्बरमा के गर्ने अरे? निरन्तर प्रार्थना गर्ने। शङ्का आएपछि भाग्ने होइन। शङ्का आयो भने के गर्ने अरे? कोठाभित्र गएर प्रार्थना गर्ने। मर्कुस 9:23-24 पढिदिनुहोस्। यहाँनिर विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। आज तपाईँ र म परमेश्वरको वचनमाथि विश्वास गर्छौँ भने सबै कुरा के छ? सम्भव छ। सबैले भन्नुहोस् त, सबै कुरा सम्भव छ। परमेश्वरमा सबै कुरा सम्भव छ। त्यसै कारण हामी निरन्तर प्रार्थना गर्नुपर्छ, प्रार्थनामा रोकिनु हुँदैन। मर्कुस 9:23-24 पद अनुसार यो पदले देखाउँछ कि हामी कमजोर हुन सक्छौँ, हामी कमजोर हुन सक्छौँ, तर हामीलाई मद्दत गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारण हामी परमेश्वरसँग सहायता माग्नुपर्छ। हामी कमजोर मान्छेहरू हौँ, हामी कमजोर हुन्छौँ, हाम्रो विश्वासमा कमजोर हुन्छ, तर पनि हामीले परमेश्वरसँग सहायता माग्नुपर्छ। आमेन। प्रार्थनाले चिन्ता हटाउँछ। प्रार्थनाले के गर्छ अरे? के ल्याउँछ? प्रार्थनाले शान्ति ल्याउँछ, चिन्तालाई हटाउँछ, शङ्कालाई हटाइदिन्छ प्रार्थनाले। आज जब हामी प्रार्थना गर्छौँ तब हाम्रो जीवनबाट चिन्ताहरू हट्छन्, शान्ति आउँछ र शङ्कालाई हटाइदिन्छ। यसै कारण हामी धेरै प्रार्थना गर्नुपर्छ। जति धेरै हामी प्रार्थना गर्छौँ त्यति धेरै शक्तिशाली मानिसहरू भएर निस्किन्छौँ। तर जति धेरै प्रार्थना कम गर्छौँ, जति हामी प्रार्थना कम गर्छौँ त्यति कमजोर हुँदै हुँदै जान्छौँ विश्वासमा। यसै कारण हामी प्रार्थनाका योद्धाहरू हुनुपर्छ। आमेन। 3 नम्बरमा परमेश्वरका अघिल्ला कामहरू सम्झने। शङ्कामाथि विजय पाउनको लागि अघिल्ला कामहरू सम्झिने अरे। शङ्का धेरै पटक बिर्सने बानीले आउँछ। जब हामी परमेश्वरले गर्नुभएको कुराहरू बिर्सिन्छौँ अनि तब हामीलाई शङ्का आउँछ। जब हामी परमेश्वरले पहिले गर्नुभएका कामहरू सम्झन्छौँ तब विश्वासमा बढ्छौँ। भजन सङ्ग्रह 77:11-12 पद पढिदिनुहोस् त, त्यहाँ के भनेको छ?
परमप्रभुका कार्यहरूको म स्मरण गर्नेछु, निश्चय नै तातीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँहरूका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। दाउदले परमेश्वरले गर्नुभएको शक्तिशाली कार्यहरूको स्मरण गर्नुभयो।
धन्यवाद। यहाँनिर अघिल्ला कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभएको छ त्यो सम्झना गर्नुपर्छ। परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरूको हामी स्मरण गर्नुपर्छ। म जहिले पनि मेरो परमेश्वरले म प्रति गर्नुभएको करुणाको निम्ति जहिले पनि म स्मरण गर्छु। मेरो प्रभुले मेरो निम्ति यस्तो काम गर्नुभयो।
मेरो प्रभुले मेरो लागि चङ्गाई ल्याउनु भयो, मेरो परमेश्वरले मेरो लागि स्वास्थ्य ल्याउनु भयो भनेर म जहिले पनि भन्ने गर्छु हगि। अनि म कसैलाई प्रार्थना गर्दाखेरि परमेश्वरले जाति पार्नुहुन्छ, निको पार्नुहुन्छ भनेर म भन्न सक्छु। किन भन्दा त्यो काम परमेश्वरले मेरो जीवनमा पहिल्यै गरिसक्नु भएको छ। आमेन। दाउदले परमेश्वरले गर्नुभएको शक्तिशाली कार्यहरूको स्मरण गर्नुभयो। पहिलो शमूएल 17:37।
सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्। आमेन।
आमेन। जब दाउदले गोलियतसँग युद्ध गर्न जाइराख्नु भएको थियो, त्यतिखेर उहाँले के भन्दै हुनुहुन्थ्यो? सिंह र भालुबाट बचाउने परमप्रभुले यो पलिस्तीबाट मलाई बचाउनु हुनेछ। आमेन। हामी कहिलेकाहीँ समस्याहरू आयो भने, शङ्काहरू आयो भने हामीले सोच्नुपर्छ कि परमेश्वरले मलाई पहिले कस्तो कस्तो काम गर्नुभएको थियो, मेरो निम्ति कति अनुग्रही हुनुभएको थियो, मेरो जीवनमा कति चमत्कार गर्नुभएको थियो परमेश्वरले, र त्यो परमेश्वरले आज पनि मेरो जीवनमा चमत्कार गर्नुहुन्छ। म परमेश्वरमाथि भरोसा गर्नुपर्छ, परमेश्वरले अवश्य पनि मलाई उम्कने बाटो दिनुहुन्छ भनेर हामी विश्वास गर्न सक्नुपर्छ। आमेन। त्यसैले गोलियतसँग डराएनन्। तपाईँ पनि सम्झनुहोस्, परमेश्वरले पहिले तपाईँलाई कहाँ कहाँ बचाउनु भएको छ, कहाँ कहाँ सुरक्षा गर्नुभएको छ, याद गर्नुहोस्। 4 नम्बर, परिस्थिति होइन, येशूतिर हेरौँ। जब शङ्का आउँछ हामी येशूतिर हेर्नुपर्छ। शङ्का तब आउँछ जब हामी आँधी बेरीतिर हेर्छौँ, परिस्थितितिर हेर्छौँ, आएका समस्याहरूतिर हेर्छौँ, तब हामीमा शङ्का आउँछ। विश्वास तब आउँछ जब हामी येशूलाई हेर्छौँ। तपाईँ र मेरो विश्वास कतिखेर आउँछ अरे? जब येशूलाई हेर्छौँ। सबैले भन्नुहोस् त, मत्ती 14:30-31 अनुसार पत्रुसले आँधी बेरीलाई देख्दा डराएर डुब्न लाग्यो। पत्रुसले, तपाईँहरूले अस्ति नै सुन्नुभएको छ, आँधी बेरी आइरहेको थियो, पत्रुसले चाहिँ आँधी बेरीलाई हेरे अनि डराए। पानीमा हिँड्दै थिए, पानीका छालहरू आएको देखेर ऊ डराएर डुब्न लागे, उसले शङ्का गरे। तपाईँ र म पनि जब समस्यालाई हेऱ्यौँ भने हामी डुब्छौँ। यसै कारण हामी समस्यालाई होइन, कसलाई हेर्नुपर्छ? येशूलाई हेर्नुपर्छ। येशूले भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? शङ्का नगर, विश्वासी हौ। परमेश्वरले आज तपाईँ र मलाई सबैलाई विश्वासी हौ भनेर बोलाइरहनु भएको छ। हिब्रू 12:2 पद, हिब्रू 12:2 अनुसार हामीले चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने येशूलाई हेरौँ भनेर त्यहाँनिर भनिएको छ। हामीले जहिले पनि हाम्रो विश्वास सुरु गर्नुहुने येशूलाई हेर्नुपर्छ। यदि परिस्थितिलाई हेऱ्यौँ भने, समस्यालाई हेऱ्यौँ भने के हुन्छ? शङ्का मात्रै आउँछ। यदि हामीले येशूलाई हेऱ्यौँ भने के हुन्छ अरे? विश्वास बलियो हुन्छ। आमेन। तपाईँ केलाई हेर्ने? येशूलाई हेर्ने कि समस्यालाई हेर्ने, परिस्थितिलाई हेर्ने? येशूलाई हेर्ने। जस्तो सुकै होस्, जब तपाईँ र म येशूलाई हेर्छौँ, हाम्रा ती सबै समस्याहरू चाहिँ दूर हुन्छन्। समग्र शिक्षा, आज हामीले तीनवटा बुँदाबाट सिकेको शिक्षा, वचनले विश्वास जन्माउँछ। वचनले के गर्छ अरे? सबैले भन्नुहोस् है, वचनले विश्वास जन्माउँछ। प्रार्थनाले मन बलियो बनाउँछ। सबैले भन्नुहोस् त, प्रार्थनाले मन बलियो बनाउँछ। अघिल्ला चमत्कारहरू सम्झनाले साहस दिन्छ। येशूतिर आँखा राख्दा, येशूतिर हाम्रो आँखा लगायौँ भनेदेखि चाहिँ शङ्काहरू हट्छ। शङ्का आफै हट्दैन, हामीले हाम्रो हृदयबाट हटाउनु पर्छ। त्यो स्थानमा विश्वासलाई बसाउनु पर्छ। तपाईँ र मेरो हृदयमा बसेको शङ्कालाई हटाउनु पर्छ पहिला, अनि हाम्रो परमेश्वरको वचन त्यो विश्वासलाई चाहिँ हृदयमा बसाउनु पर्छ, तब मात्र शङ्का हट्छ। हामीले जानाजानी विश्वासी रोज्नुपर्छ। हामीले जे भए पनि जानेर विश्वासलाई रोज्नुपर्छ, शङ्कालाई रोज्नु हुँदैन। डर शत्रुको आवाज हो। जब तपाईँलाई शङ्का लाग्यो, डर लाग्यो भने चाहिँ यो कसको आवाज हो? शत्रुको आवाज हो। विश्वास परमेश्वरको आवाज हो। आमेन। घरिघरि परमेश्वरले भन्नुहुन्छ, मलाई विश्वास गर, मलाई विश्वास गर। त्यो विश्वास चाहिँ परमेश्वरको आवाज हो। आज तपाईँ र म परमेश्वरको आवाजलाई सुनेर विश्वास गर्छौँ भने धन्यका हौँ। तर यदि परमेश्वरको आवाजलाई सुनेर विश्वास गर्दैनौँ, शङ्का नै गर्छौँ भनेदेखि चाहिँ हामी आशिषबाट वञ्चित हुन सक्छौँ। आज हामीले सिकेका वचनहरू फेरि दोहोऱ्याउँदैछु, राम्रो सुन्नुहोस् है, फेरि दोहोऱ्याउँदैछु। आज हामीले विषय हेरेका थियौँ, विश्वासीहरू शङ्काको जीवन जिउने होइन तर परमेश्वरको वचनमा विश्वास राखेर जिउनुपर्छ भन्ने बारेमा विषय थियो हाम्रो। एक नम्बरमा शङ्का भनेको के हो भनेर हामीले हेरेका थियौँ। शङ्का भनेको विश्वासको विष हो। के हो अरे? विश्वासको विष हो, त्यो पोइजन हो। शङ्का भनेको परमेश्वरको प्रतिज्ञामाथि दुई मनको हुनु हो। विश्वास गर्छु भन्नु र विश्वास गर्न नसक्नु चाहिँ शङ्का भनेको हो। दुई नम्बरमा शङ्काको परिणाम के हो भनेर हामीले हेरेका थियौँ। शङ्काको परिणाम चाहिँ शङ्काले प्रार्थनालाई रोक्छ, शङ्काले आशीर्वादलाई रोक्छ, शङ्काले मनमा भएको शान्तिलाई हटाइदिन्छ। त्यसै कारणले यति धेरै परिणामहरू हुन्छ, हामी शङ्का गर्नु हुँदैन। तीन नम्बरमा शङ्कामाथि विजय कसरी पाउने भनेर हामीले हेरेका थियौँ र शङ्कामाथि विजय चाहिँ कसरी पाउने भनेर चारवटा कुराहरू छन् त्यहाँनिर। एक नम्बरमा परमेश्वरको वचनमा स्थिर हुने, दुई नम्बरमा निरन्तर प्रार्थना गर्ने, तीन नम्बरमा परमेश्वरका अघिल्ला कामहरू चमत्कारहरूलाई सम्झने, चार नम्बरमा परिस्थितिलाई होइन येशूलाई हेर्ने। हामीले यी तीनवटा कुराहरूको अध्ययन गरेका छौँ र मलाई विश्वास छ तपाईँहरूले प्रशस्त आशिष पाउनु भएको छ अनि आफ्नो हृदयबाट शङ्का हटाउनु भएको छ र तपाईँहरू आशिषित हुनुभएको छ। निष्कर्ष, प्रिय विश्वासीहरू, शङ्का आँधी जस्तै आउँछ तर विश्वासले हामीलाई स्थिर राख्दछ। शङ्का चाहिँ आँधी जस्तै आउँछ। कसैले तपाईँको कानमा भनिदिन्छ, काहीँ तपाईँले देख्नुहुन्छ, काहीँ सुन्नुहुन्छ, कसैले भन्दै गरेको कुरा विश्वास गर्न सक्नुहुन्न, त्यहाँबाट शङ्का आउँछ। आज निर्णय गर्नुपर्छ, हामी छाल वा परिस्थितिलाई हेर्ने कि येशूलाई हेर्ने, हामीले निर्णय गर्नुपर्छ। हामी शङ्का रोज्ने कि विश्वास रोज्ने, आज तपाईँ र मैले निर्णय गर्नुपर्छ। म शङ्का नै रोज्ने भन्नुहुन्छ भने आशिषित हुनुहुन्न। तपाईँले म विश्वास रोज्छु भन्नुभयो भने आशिषित हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। परमेश्वर आज सबैको जीवनमा काम गर्न चाहनुहुन्छ, तर उहाँले खोज्दै हुनुहुन्छ विश्वासले भरिएको हृदय। आज परमेश्वरले सबैको जीवनमा चमत्कार, परमेश्वरले ठुलो काम गर्न चाहिराख्नु भएको छ, तर उहाँले यस्तो खालका हृदय पनि हेर्दै हुनुहुन्छ जो चाहिँ विश्वासले भरिएका छन्। यदि तपाईँको हृदय विश्वासले भरिएको छ अनि तपाईँमा रायाको दाना जति पनि विश्वास छ भने परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। र तपाईँको विश्वास छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। यदि विश्वास छैन भने परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो विश्वास बढाइदिनुहोस् र मेरो जीवनमा तपाईँले काम गर्नुहोस्। किनभने परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ, तपाईँलाई आशिषित बनाउन चाहनुहुन्छ, कसैको निम्ति तपाईँलाई आशिषित बनाउन चाहनुहुन्छ र तपाईँबाट आशिष बगेको उहाँ देख्न चाहनुहुन्छ। तपाईँको निर्णय कसैको लागि उपकार हुनेछ। तपाईँको आजको निर्णय कसैको लागि सहायता बन्नेछ। यदि तपाईँ परमेश्वरलाई विश्वास गरेर, परमेश्वरको वचनमा विश्वास गरेर आशिषित हुनुभयो भने त्यो आशिष अरू प्रभु नपाएका मानिसहरूको लागि हो। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। वचन समाप्त भएको घोषणा गर्दछु, तर वचन समाप्त होइन। आजबाट वचन हाम्रो जीवनमा पालन गर्नको निम्ति सुरु भएको छ। हामी वचन सुन्ने मात्र होइन, वचन पालन गर्ने हुनुपर्छ। सबैले भन्नुहोस् त, वचन पालन गर्ने हुनुपर्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। सबैलाई जय मसीह। Thank you.